लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म माफी माग्न चाहन्छु र thank you for your patience भन्न चाहन्छु। हामीलाई कुरिदिनु भयो यत्रो समय, त्यसको लागि सरी।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, अभिनेत्री आँचल शर्मालाई केही समय यताबाट घमण्डी भएको आरोप लागिरहेको थियो। विवाहपछि उनले आफ्नो धरातल बिर्सेको भन्ने आरोपमा यी अभिनेत्रीले आफूले धरातल नबिर्सेको दावी गरेकी छिन्। यी अभिनेत्रीको मुख्य भूमिका रहेको चलचित्र वर बधु यही 14 भदौबाट देशव्यापी रिलिज हुँदैछ। यो चलचित्रको शुक्रबार काठमाडौँमा एक समारोहबीच भव्य सेटअप ट्रेलर रिलिज गरिएको छ। यो चलचित्रलाई मिलन साम्सले निर्देशन गरेका हुन्। वर एन्ड बधुको छायाङ्कन रोमानिया लगायत युरोपियन मुलुक र नेपालमा गरिएको हो। दर्शकबिन, यो चलचित्रमा आँचल शर्मा नवनायक विवेक कर्माचार्य जोडीको रूपमा प्रस्तुत भएका छन्। यसमा अन्य कलाकारमा रविन्द्र खड्का, विजय लामा, किरण केसी, हिमेश पन्त लगायत छन्। यो चलचित्रको ट्रेलर ओएसआर डिजिटलबाट शुक्रबार नै रिलिज गरिएको छ र ट्रेलरलाई दर्शकले निकै राम्रो प्रतिक्रिया पनि दिएका छन्। ट्रेलर रिलिज समारोहमा यो चलचित्रको बारेमा आँचल शर्मा, विवेक कर्माचार्यदेखि मिलन चाम्सले के भने, उनीहरूको भनाइ यो रिपोर्टमा प्रस्तुत गरिएको छ। रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कार्यक्रमतर्फ नै।
हाम्रो ट्रेलर हेरिसक्नुभयो, मैले नै आजै हेरेको यहाँहरूसँग र एकदमै रमाइलो लाग्यो मलाई। So thank you entire Barbadhu team, thank you Milan दा, thank you Sudeep दाई, thank you Giri दाई। अब सम्पूर्णको नाम लिन अलिकति गाह्रो हुन्छ, सो thank you सबैजनालाई। र यहाँहरूको माया, यहाँहरूको साथ एकदमै आवश्यक छ। र भदौ 14 गते रिलिज डेट आइसक्यो। सो यहाँहरूले र हामीलाई जति पनि क्यामेराहरूमा मार्फत हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णले हाम्रो टिम, हामीलाई, मलाई सबैलाई माया गरिदिनुहुन्छ भन्ने हामी एकदम आशा लिएका छौँ।
सो आँचलजीलाई मेरो प्रश्न रहेको छ होइन, अब मुभीमा त हिरोलाई भनौँ न आफूतिर आकर्षित गर्नको लागि कति धेरै पापड पेल्नु परेको छ क्या, रियलमा चाहिँ उदिपजीलाई आफूतिर आकर्षण गर्नको लागि कति पापड पेल्नु भयो?
पापड बेलेर केटा पाइन्छ भने त मलाई थाहा थिएन, तर I think केही नबेली पाएको भएर राम्रो हुनुहुन्छ।
ओके, अब मुभीलाई नै जोडेर म थोरै फेरि पनि अर्को यिनीहरू नभ्याउन चाहेँ, जस्तो कि अब केटाकेटी बिचमा पनि नोकझोक, फ्यामिलीमा पनि केही द्वन्द्व भयो जस्तो देख्यो मुभीमा। बिहे अगाडि त्यस्तो भएको थियो तपाईँहरूको लाइफमा केही नोकझोक दिदी दाजुभाइ बिच अथवा फ्यामिलीमै द्वन्द्व त्यस्तो केही भएको थियो कि थिएन?
एकदमै सिम्पल छ मेरो लाइफ, त्यस्तो कम्प्लिकेटेड छैन। सो त्यस्तो कम्प्लिकेसन्सहरू मेरो लाइफमा केही पनि आएको छैन, टच वुड।
ओके, अब विवेकजीलाई पनि यो प्रश्न प्लस आँचलजीलाई पनि दुवैजनालाई होइन, अब उसो त नायिका भइसकेपछि एकदमै मेकअप गर्न पर्यो होइन, अब ड्रेसिङ सेन्सको लागि धेरै टाइम लाग्छ, ड्रेसअपको लागि, मेकअपको लागि होइन, तर आज तपाईँहरू एकदम सिम्पल भएर आउनुभएको छ, ड्रेसअप एन्ड मेकअप त्यही पनि किन यत्रो टाइम लाग्यो दुवैजनालाई यो प्रश्न चाहिँ?
त्यसको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई म माफी माग्न चाहन्छु र thank you for your patience भन्न चाहन्छु। हामीलाई कुरिदिनु भयो यत्रो समय, त्यसको लागि सरी। तर म चाहिँ मलाई एकदमै I'm not very well, म हिजो भर्खर आइपुगेँ र मसँग केही टाइमै भएन जस्तो भयो, मलाई जेट ल्याग भयो र म सुते सुते भएछु। सो यो मेरै गल्ती हो, I'm so sorry about it, sorry. त्यो त भन्नुभएको छैन, तर उहाँ पहिले इन्डस्ट्रीमा आएदेखि नै एक किसिमको एटिट्युड छ भन्नुहुन्छ। तर मलाई के लाग्छ, म फ्लेक्सिबल इनफ छैन मात्र हो, त्यो एटिट्युड होइन। I think त्यो डिफ्रेन्सेस थाहा पाउनु भएन होला होइन कतिजनाले। सो तर म के भन्छु, not only म अहिले जे छु त्यो भएर अरू लाइफस्टाइलहरू यो केही पनि होइन। I think मान्छे जहाँ पुगे पनि मलाई मेरो धरातल मैले बिर्सेको छैन, I know my ground. र हामी जति as a human being humble र ग्राउन्डेड हुन्छौँ, I think त्यति नै म माथि पुग्छु जस्तो लाग्छ। सो मेरो खुट्टा तलै छ। हजुर।
योभन्दा अगाडिको प्रेस मिटमा मैले पनि तपाईँलाई प्रश्न गरेको थिएँ कि तपाईँको अभिनय भयो।
अनि thank you Milan sir, thank you आँचलजी, उहाँ मेरो को एक्टर, उहाँले धेरै सपोर्ट गर्नुभयो। बिजु, हामीलाई एकदम रमाइलो भयो सिनहरू गर्दाखेरि, एक्सन सिनहरू गर्दाखेरि। अनि हाम्रो किरण दाई भयो, सबैजनालाई thank you. अनि I would like to thank हाम्रो इन्टायर टेक्निसियन टिमलाई पनि, जसले पर्दा पछाडि बसेर यति धेरै मिहिनेत गरिदिनु भएको छ हामीलाई राम्रो देखाउनको लागि। जस्तै हाम्रो आर्ट डिपार्टमेन्ट भयो, प्रडक्सन डिपार्टमेन्ट भयो, हाम्रो स्पटको डिपार्टमेन्ट, किचन डिपार्टमेन्ट, लाइटको डिपार्टमेन्ट, क्यामेरा डिपार्टमेन्ट, सबै डिपार्टमेन्टलाई thank you, thank you entire Bar Badhu team.
सर्वप्रथम यो आज वर बधुको ट्रेलर रिलिज भयो। यसको लागि क्याप्टेन अत्यन्तै प्यारो भाइ मिलन चाम्सलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले डबिङ गर्दाखेरि नै यसको केही रसहरू रसस्वादन गर्ने शुभ अवसर पाएको थिएँ। एउटा हाई क्वालिटीको अत्यन्तै राम्रो एउटा क्लासको फिल्म बन्न पुगेको छ। मेरो क्यारेक्टरको विषयमा भन्दाखेरि मैले करिब करिब 115-16वटा फिल्म खेलेँ होला, त्यो मध्येको 1-2 मा पर्छ होला। यो अत्यन्तै सशक्त भूमिका मलाई दिनुभएको छ। उहाँले दिएको सशक्त भूमिका मैले आफ्नै हिसाबले निभाएको छु। यो दर्शकहरूले रुचाइदिनु भयो भने मेरो छुट्टै ट्र्याकबाट म दर्शकमाझ छाउनेछु भन्ने विश्वास गरेको छु। सर्वप्रथम सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। स्पेसल मिलन चाम्सलाई मुरीभरि धन्यवाद। Thank you.
मिलन श्याम। सबैजनालाई नमस्कार। अब सबैजनाले बोलिहाल्नुभयो, पछि सिनेमाले बोल्छ, टाइम छैन, धन्यवाद।
नमस्ते सबैजनालाई नमस्ते। म धेरै बोल्न चाहन्न, मैले बोल्ने भने काटिन्छु फेरि होइन। सबैलाई उपस्थित हुनुभएकोमा धन्यवाद र म लगायत हामी सबै टिमलाई पनि शुभकामना, धन्यवाद। Thank you.
अबका लागि बिजु पार्की फिल्मको ट्रेलरमा त गजब देखिया छ, धमाकेदार इन्ट्री छ। अबका लागि बिजुका कुरा।
धेरै के भनौँ, फर्स्ट मुभी हो, धेरै बोल्दैन। अब मुभी हेरिसकेपछि कामले बोल्छ, त्यति मात्र हुन्छ। Thank you so much.
आजका प्रमुख अतिथिज्यूहरू सबैलाई हार्दिक म अभिवादन टक्राउन चाहन्छु। आजका सभापति यानि कि आजको मिलन च्याम्स हाम्रो डाइरेक्टर एकदम सफल र सुदीप बरालजी लगायत हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू प्रमुख अतिथिलाई हाम्रो हार्दिक अनुरोध, हजुरहरू बिना, हजुरहरूको साथ र सहयोग बिना हामी अगाडि बढ्न सक्दैनौँ। जति सुकै राम्रो फिल्म बनाए पनि तपाईँहरूको चाहिँ हामीलाई साथ चाहिन्छ र फेरि पनि अनुरोध गर्दछु। र मैले एउटा कुरा भन्नै पर्ने कुरा के छ भने मैले धेरै फिल्म, धेरै निर्माता, धेरै निर्देशकहरूसँग मैले काम गरेँ, तर यो एउटा टिम यस्तो राम्रो टिम फेला परेको छ कि मलाई अत्यन्त अनुशासित, राम्रो तरिकाले, मिलनसार, सहज तरिकाले मैले काम गर्न पाएँ। र मैले धेरै पटक भनिसकेको कुरा हो, म रङ्गमञ्चको कलाकार हो, म विशेष गरी म कमेडियन थिएँ, हिरो बनेर अलिकति बिग्रियो भने आफूलाई फिल गर्थेँ। यो फिल्ममा मलाई मिलन श्यामजीले एकदम कमेडी रमाइलो किसिमको रोलहरू दिनुभएको छ। फेरि पनि म हार्दिक अभिवादन र सबैलाई म हार्दिक सहयोग गर्न चाहन्छु। हाम्रो टिम लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीमा बधाई तथा शुभकामना। नयाँ चलचित्र आउँदैछ, अवश्य हेर्नुहोला। धन्यवाद।
धेरै धेरै धन्यवाद। एक मिनटभन्दा बढी बोल्न नपाइने अवस्था छ। अंशुजीका कुरा।
नमस्कार सबैजनामा। वर एन्ड बधुको एउटा हिस्सा बन्न पाउँदा अत्यन्त खुसी छु। च्याम्स ग्रुपको हिस्सा बन्न पाउँदा अत्यन्त खुसी छु। यो साथ, यो माया सधैँभरि रहिरहोस्। धन्यवाद।
यति राम्रो कोट लाउने, राम्रो अभिनय गर्ने दिनेश काफ्ले भाइ।
Thank you so much, सबैलाई नमस्कार। ट्रेलर हेरिहाल्नुभयो, यो कोट भन्दा नि राम्रो छ। यो कोट भन्दा पनि राम्रो रोल मेरो त्यहाँ छ। फिल्म हेरिसकेपछि तपाईँहरूले केटोले गरी खान्छ भन्ने कुरो हुन्छ। चार पाँचवटा अरू डाइरेक्टरले एग्रिमेन्ट गर्ने तयारीमा हुनुहुन्छ फिल्म हेरेपछि। Thank you so much मिलन दा, यो चान्सको लागि। जति राम्रो ट्रेलर बनाएको छ त्योभन्दा चौबर राम्रो फिल्म बनेको छ। एकदमै एक्साइटेड छ। Thank you.
सम्पूर्णमा मेरो नमस्कार। तपाईँहरूले देखिहाल्नुभयो, वर एन्ड बधुको लामो समयको प्रतीक्षा पछाडि हामीले आज ट्रेलर लिएर आएका छौँ। अबको केही मिनटभित्रै युट्युबमा पनि आउँदैछ। भदौ 14 गते रिलिज डेट राखेर तपाईँहरूले जसरी पहिलाका हाम्रा मुभीहरूलाई माया गरिदिनु भएको थियो त्यस्तै गरी वर एन्ड बधुलाई पनि धेरै माया गरिदिनुहोस्। तपाईँहरूको मायाको खाँचो छ, सपोर्ट गरिदिनुहोस्। Thank you so much.